भार्से गाउँ कुनै बेला पदमार्गको लागि निकै नै प्रसिद्ध मानिने गर्थ्यो। पूर्वदेखि पश्चिम सबैतिर एकसा एक नाम चलेका रुटहरू पनि छन्। नयाँ गन्तव्यहरूको खोज र विकासमा सम्बन्धित संस्थाको अपार आलस्यता, समयसँगै भित्रिएको विकास, आधुनिकता र आवश्यकता अनि दूरदृष्टिको अभावमा हाम्रो लामो पदयात्रा पदमार्गहरू बिस्तारै छोटिए र मासिए। लाहुरे आउँदा ढाक्रे लिएर आउने ठाउँ र बिसाइ मार्ने ठाउँ अब हराउन थाले। यही हराउन लाग्यो भनेर हाम्रो गाउँमा ढाक्रे र पदयात्रीको डाँडा एक्लो हुन थाले भनेपछि अब केही कदम चाल्न पर्छ भनी देउराली डाँडालाई सजाइयो, स्तूपा डाँडा बनाई र पार्क निर्माण गरेर। कुनै बेला पानी खानको लागि पनि समस्या हुने ठाउँमा अब भने पाहुना घर पनि खोलेर व्यवस्थित बनाइएको छ। अब आउनुहोस्, म भार्से घुमाउँछु सिरिजको एपिसोड नम्बर 4 मा पर्न गएको देउराली डाँडाको यात्रामा तपाईँ, म र हाम्रो टोलका समूह मिलेर यस यात्रालाई अगाडि बढाउँ।
अलिकति फरक शैलीमा म भार्से घुमाउँछु सिरिजको यो रमाइलो ठाउँमा आउँदैछु। So hello everyone, welcome to the तपाईँहरूलाई सर्वप्रथम त देउरालीमा धेरै धेरै स्वागत छ है। र यो हाम्रो भार्सेको एकदम बेस्ट जेम, बेस्ट प्लेस। अहिलेको हाम्रो भार्सेलाई चिनाउने धेरै माध्यमहरूमध्येको यो स्तूपा र हाम्रो यो पार्क पनि विशेष भूमिका रहेको छ। र आज हामी यही टोल को हाम्रो 5 नम्बर टोलको सम्पूर्णले सल्लाह गरेर आज चाहिँ हामी यहाँ घुम्न जाउँ। र यहाँ अहिले अस्ति भर्खरै खुलेको हाम्रो होटेलमा पनि आज त्यो होटेलको खाना परिकार र त्यसको सेवा सुविधा लिउँ भनेर हामी आएको छौँ। So everyone keep enjoy the vlog, so keep watching. अनि अब चाहिँ हामी अगाडि जाउँ है त। So let's go. लगभग हामी 12 12:30 बजेपछि निस्केर 1 बजे चोकमा जम्मा भएर हामी यहाँ आइपुग्यौँ। अब हाम्रो रमाइलो गर्ने कार्यक्रम चाहिँ अब रमाइलो हुन्छ। आज कस्तो कस्तो रमाइलो हुन्छ तपाईँहरू हेर्दै बस्नुहोस्। यतातिर भाइ बहिनीहरूको पुरा यहाँ फोटो सेसन चलिरहेको छ। हावा चाहिँ एकदम मजाले लाग्छ यहाँ। बाबा
हाई हामीलाई पनि देखाला भयो। हेलो,
ल ल ल, यता फोटो खिच्ने सेसन चलिरहेको छ है। ल यतातिर चाहिँ हाम्रो टोलको हुनुहुन्छ। तर हाम्रो रहेको छ स्तूपा डाँडा। यहाँ चाहिँ हाम्रो टोलको सम्पूर्ण दिदीबहिनीहरू, आमा बा सबै मिलेर यहाँ पूजा गर्ने कार्यक्रम गर्दैछन्। र तपाईँहरूलाई देखाउँछु म यताको सिन। ए 60-70 वर्ष पुगेको बुढाबुढीहरू पनि आउनु भएको छ। यो हो नि त जोस, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी आज सेवा सुविधा लिन आएको हाम्रो होटेल र देउरालीमा पनि होटेल छ है, र तपाईँ यसमा सेवा सुविधा लिन सक्नुहुन्छ। यहाँ छ हाम्रो ब्युटिफुल होटेल, सबै कुराको व्यवस्था छ है यो ठाउँमा चाहिँ। ल है, ट्याक्क कटेज, यता किचन, पार्किङ सार्किङ सब मिलेको छ है यो ठाउँमा चाहिँ चट्ट लाएर। र हामी आएको ठाउँ चाहिँ तलबाट है, हाम्रो गाउँ भार्से चाहिँ यो पनि भार्से पऱ्यो, भार्सेको मेन ठाउँ चाहिँ त्यहाँ तल। हाम्रो लाउरे बाजे यतातिर आउनु भएको छ। ल यतातिर अब फोटो सेसनको तयारी चलिरहेको छ। ओहो सानो मान्छे, नमस्ते गर, नमस्ते।
हाई, म देउराली घुम्न आएको। बाई। हामीले के भन्ने त? हामीले पनि देउराली घुम्न आएको।
स्तूपा यो थाप्लेको लेक त्यहाँ, यहाँदेखि चाहिँ हाम्रो टक्क उस छ के अरे हाम्रो चाहिँ ट्रेकिङ रुट छ है त्यहाँसम्म। र अब हामी यहाँबाट अलिकति पारी जान्छौँ। आज मैले अलिकति सर्ट सर्ट टाइपमा भिडियोहरू राख्ने कोसिस गरेको छु, किनभने मेरो प्रायः भिडियोहरू लामो लामो भयो। सो सबैलाई इङ्गेजिङ गर्न नसकेको कि या इङ्गेज हुन नसकेको। सो अब म जाँदैछु पारी हाम्रो नवनिर्मित रेस्टुरेन्टमा, पाहुना घरमा। पानी खाजा खानाको लागि समस्या थियो, त्यो खाजा खाने पानीको मध्यनजर गर्दै यहाँ चाहिँ हाम्रो राम्रो खालको एउटा पाहुना पनि सकेछ यहाँ, राम्रो खालको पाहुना घर पनि। सो तपाईँहरूलाई म देखाउने छु अब यहाँ। ल हेर्नुहोस् यहाँ सर आहा, ल यस्तो डाँडा त्यतातिर, यतातिर यस्तो तिर यस्तो सामानहरू के जे खाने हुने त्यही छ यहाँ। मान्छेहरू यहाँ। नमस्कार है दाइ, सुरु भइसक्यो। ल ल ल ल, यतिर अब हाम्रो आइटमहरू प्राय सबैजना आइसकेको थियो हुन त देउराली घुम्न, तर आज फरक किसिमले सधैँ कहिले मेरो परिवार या हामी दुई साथीभाइ मिलेर आएको, आज फरक हिसाबले आउँ भनेर हामी यो ठाउँमा आयौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अगाडि स्टोपा डाँडा, यतातिर पार्क, यहाँ टोइलेटको पनि राम्रो व्यवस्था छ, बाटो पनि राम्रो छ। र यसलाई मध्यनजर गर्दै यहाँ राम्रो खालको पाहुना घरको पनि म तपाईँहरूलाई अब सुविधा देखाउनेछु। सर्वप्रथम हाम्रो दिदीबहिनीहरू आउनु पऱ्यो, आमाहरू, बजैहरू, बाजेहरू आएपछि म त तपाईँहरूलाई हामीले देखाउँछौँ यहाँको सेवा सुविधा है त। ल अहिले बोलाउँछु कि। ल यतातिर यस्तो रमाइलो भइरहेछ। मर्निङको टाइममा आयो भने हामी सनराइज र पोखराबाट देखिने हिमाल सब यहाँबाट देखिन्छ। ल आमा कस्तो लागिरहेछ त देउराली आएर? रमाइलो।
स्मिटिल देख्छ रमाइलो। हर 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 शीतल आहा। ल ल फोटो खिचो छिटो।
ओहो ल
आउनु
रमाइलो। लाउनु दाइ, समाउनु दाइ, यो समाउनु यो भइसकेपछि हाम्रो पुरानो रीतिरिवाज अनुसारको परम्परागत गीत त बजाउनै पर्यो होइन। यहाँ त्यही चलिरहेछ यहाँ। लाउनु चिन्ला नि सबैले।
कति खिचिस भाइ, म देउराली नमस्ते।
तिन तारे तिनतिर बेचेर दिन तेरो।
त पर्यो नि। ए 9 लाख सारे दिन अगाडि अगाडि हिँड्दै गरौँ के। घुम्ने होला, घुमाउन त।
ए खोला खाले पलायो न्याउरो पलाएन म माथि मन
सरर बार्सेको हावा किन चाहियो?
ए सलाला बगेको गण्डकी यस्तै रहेछ।
दुई दिन जिन्दा। हाम्रो बाजेलाई चाहिँ आज एकदम फ्रेस बनाउने। सायद तपाईँहरू हेर्ने मान्छेलाई पनि रमाइलो लाग्ला होइन। कति दिनको स्ट्रेसहरू हुन्छ नि त अब गाउँघरमा दिदीबहिनी छोराछोरी सबैको पिर छ, काम धन्दाको पिर। आज यसलाई रिल्याक्स हुनलाई हामीले यो टार्गेट गरेर आज हामीले चाहिँ यहाँ आएको। सो लाग्दैछौँ हाम्रो अर्को हाम्रो पाहुना घरतर्फ, देउराली भारसे देउराली पाहुना घरतिर।
नमस्ते नमस्ते सबैलाई। एकदमै नमस्ते।
देउराली पाहुना घरको हाम्रो आज टोल नम्बर 5बाट ल यस्तो रहेछ। ल ल ल सबैजनाले त हेर्नुहोस् त, आज नयाँ ठाउँ नयाँ कुरामा आएको हामी होइन। स्वागत हुन लाग्छ, ल आउनुहोस्।
पहिला खर्सुङ घाँस काट्ने यताउता गर्ने होइन, वरपर आउँदाखेरि जे होस् अब दुःख थियो। अहिले चाहिँ नि हामीले चाहिँ आउने पाहुनाहरूलाई हामीले राख्नको लागि हामीले यो देउरालीमा एउटा भनौँ न होटल चाहिने अब खाजा घर राखियो, पाहुनाहरूलाई स्वागत होइन।
पाहुना घर, पाहुना घर, खाजा घर,
र हाम्रो भार्सेको टिम जाने जसरी चाहिँ 5 नम्बर टोल हजुरहरूलाई हाम्रो निम्ता अब हामीले जानकारी गर्थ्यौँ र त्यो निम्तालाई स्वीकारेर जुन चाहिँ यो देउराली पाहुना घरमा आउनु भएकोमा हाम्रो यो टिमले हजुरहरूलाई स्वागत गर्दैछौँ र त्यसमा खुसी साथ चाहिँ लिएर भनेर मैले चाहिँ हजुरहरूलाई एउटा सम्मान टिका ग्रहण गर्दैछु। ल
ताली बजाउनुहोस्। ल हाम्रो गाउँको धेरै ठुलो प्रगति देउराली डाँडाको।
माया गर्नु होला, साथ सपोर्ट दिनु होला। अब यसो घाँस काट्ने बेला पनि चाउमिन खान आउनु होला,
चाउमिन खाना। ल है ल ल ल कोषाध्यक्ष हाम्रो,
उहाँलाई बोलाइदिनुहोस् त, हाम्रो 3 नम्बरको टोल संयोजकलाई बोलाइदिनु
खै हाम्रो 3 नम्बरको टोल संयोजक।
माया गर्नु होला। यो भाइलाई
ल। यहाँ उहाँलाई बोलाइदिनुहोस् त, उहाँ आउनु भएको छ नि त।
ल ताली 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 ताली।
हजुरहरूको साथमा
होटल खोलिसकेपछि अब तातो चिसो पानी सब
सब हजुरहरूको सहयोग
गर्नु होला, माया गर्नु होला, सेवा दिने मौका दिनु होला।
र हजुरहरूको आशीर्वाद।
मलाई खाता है।
ल ल हजुर, ल
ल बहुत बधाई छ। ल साथ सपोर्ट तपाईँको आयो हमेसा छ नि, बन्द गरेर हिँडेछु
साथ सपोर्ट दिनु होला।
ल
त्यसै हिँडेछु र।
ल टोलको
सिद्धो छ।
मान्छे भन्यो भने म बुढो मान्छेले नि गनिन्न हौ, बुढो मान्छे।
बुद्धिजीवी, बुद्धिजीवी ज्ञानी सबैको सहयोगी। ल ल
साथ सपोर्ट दिनु होला, माया गर्नु होला।
सल्लाह सुझाव हजुरहरूको
ल
प्रगति होस्, फलोस् फुलोस्, त्यही शुभकामना, अरू किन नसकिन्छ है।
ल हाम्रो सबैभन्दा वृद्ध बाजे, हाम्रो लौरे बाजे, भुप्पु लौरे। ल सबैजना आउनुहोस् अब पालै पालो।
होइन होइन एकदम यो भाषालाई चाहिँ अझै होइन।
नमस्ते, साथ सपोर्ट दिनु होला।
ल ल यतातिर खाँदै अब रित्ते के हजुर?
ल ल फोटो खिची बियर हो।
ए यहाँ त खाली भइसकेको छ, छिटो जानु भन्नु हजुर। एकछिन है तयार हुँदैछ है। ल यतातिर हाम्रो बाटोलीहरू मजा आछ। अच्छा हजुर चाउमिन छ अब न। ल ए ल खाना पचाउने कार्यक्रम एकछिन एकछिन।
पनि घुमियो, स्तूप पनि घुमियो, यहाँको पाहुना घर पनि घुमियो। ल अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ, 1 2 3वटा गाडी र रमाइलो पनि गरियो। So thank you for watching this video. र आजको सिरिजमा चाहिँ छुट्टै रमाइलो छ। सो बाई एभ्री वान। र यतातिर देउराली आउँदा चाहिँ हाम्रो पाहुना घरमा चाहिँ सुत्न यहाँ पस्न चाहिँ नबिर्सिनु होला। ल बाई बाई है त। ल ल ल।
ल है, ल